ठकुरी सहयोग सञ्जालले नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको दर खुवाउने कार्यक्रम गरी मनाएको छ। शनिबार सञ्जालको कार्यालयमा सम्पन्न उक्त कार्यक्रममा ठकुरी महिलाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सो कार्यक्रममा बलात्कारीलाई फाँसी दिनुपर्ने माग राख्दै हस्ताक्षर अभियान पनि सुरु गरिएको छ। सञ्जालका अध्यक्ष रेशमजङ शाह, सल्लाहकार किरण मल्ल, उपाध्यक्ष अभिषेक जङ शाहले शुभकामना तथा महिला हिंसा विरुद्ध बोल्नुभएको थियो।
सरकारलाई बुझाउनेछौँ र सरकारलाई दबाब दिनेछौँ। यस अभियानमा हजुरहरूको पनि साथ र सहयोग रहनेछ भन्ने आशा गरेका छौँ। यहाँ हजुरहरूले सेतो कपडा देख्न सक्नुहुन्छ, मार्कर छ। हजुरहरू सम्पूर्णले यस अभियानमा ऐक्यबद्धता जनाउँदै हस्ताक्षर गरिबक्सिन्छ भन्ने आशा गरेको छु र पुनः एकपटक हजुरहरूलाई तीजको शुभकामना।
त्यससम्म हामीले हस्ताक्षर सङ्कलन गर्छौँ र जवाब स्वरूप हाम्रा शाखाहरू जहाँ जहाँ होइसिन्छ उहाँहरूले पनि हस्ताक्षर सङ्कलन गर्छिन्छ। त्यसपछि हामीले नेपाल सरकारलाई बुझाउँछौँ। हुन हाम्रो आवाज सुन्नेलाई नसुन्नेलाई, तर हामीले समाजप्रति उत्तरदायी भएर को कार्यक्रम अब 30 गते झौखेलमा हेल्थ क्याम्प हुँदैछ ठकुरी सहयोग सञ्जालले, जहाँ ठकुरीको ठुलो बस्ती रहेको छ। अनि 30 गते ठकुरी सहयोग सञ्जालले लायन्स क्लबसित मिलेर बसन्तपुरमा ब्लड डोनेसन गर्दैछौँ। हामी ब्लड डोनेसनमा सकिन्छ होला, हाम्रो मेडिकल टिम उता झौखेलमा पुगेको हुन्छ। हामीमध्ये कसैलाई रगत दान गर्न मन लाग्छ र अरूको जीवन बचाउन मन लाग्छ भने प्लिज बसन्तपुरमा हामीले बिहानदेखि ब्लड डोनेसन गर्दैछौँ। लायन्स क्लबको 4वटा लियो र ठकुरी सहयोग सञ्जाल मिलेर यता ब्लड डोनेसन हुन्छ, उता हुन्छ। त्यही भएर यति जानकारी दिलाउन चाहिँ हजुरलाई तत्काल।
हामी हाम्रो यो सांस्कृतिक धार्मिक पर्व हो, यो हामीले जोगाएनौँ भने कसले जोगाउँछ? यसलाई हामीले तडक भडक नगरौँ, सामान्य ढङ्गले हामीले मनाउँ। यसलाई एउटा चाहिँ हामी एक ठाउँमा जम्मा भएर चाडबाड मनाउँ भन्ने हाम्रो चाहिँ उद्देश्य अनुसार हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र सँगसँगै अहिले देशमा चाहिँ ज्वलन्त रूपमा एकदम अगाडि रूपमा आइरहेको छ बलात्कार। बलात्कार भनेको एउटा नारीमाथिको हिंसा मात्र होइन, यो मानवता विरुद्धको अपराध हो। यसलाई के हो भने विश्वभरिका राष्ट्रहरूले यसलाई चाहिँ एकदम मृत्युदण्डको सजायको रूपमा ल्याइरहेको देशमा हाम्रो नेपालमा चाहिँ के हो भने मृत्युदण्ड भनेको हुँदैन भनेको आइरहेको छ। त्यस कारण यसलाई सानो सानो 2 वर्षको, 4 वर्षको, 5 वर्षको बच्चाहरू, नाबालिका बालिकाहरू समेत यो अपराधमा, यो बलात्कारमा फसिरहेको छ। त्यस कारणले यो कुरालाई यदि नामेट गर्ने हो भने, नारीमाथि सम्मान जनाउने हो भने हामीले नेपाल सरकारले बलात्कारीलाई चाहिँ मृत्युदण्डको सजाय दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यो हाम्रो समाजको उत्तरदायी पनि हो। त्यस कारणले गर्दाखेरि हामीले आजकै दिनलाई यसलाई चाहिँ के हो भने शुभारम्भ गरेका छौँ। यो हामी अघि राजाले मर्जी भयो, यसलाई हस्ताक्षर सङ्कलन गर्छौँ र हामी नेपाल सरकारलाई यो हस्ताक्षर सङ्कलन बुझाउँछौँ। यो हाम्रो एउटा महाअभियान हो र अखण्डता बनाउने हाम्रो योजना हो। हामी चाहिँ त्यसैमा लागिरहेका छौँ।
यस योजनाको कल्पनाकार हाम्रो अजय राजा, कृपया प्लिज स्टेजमा। बानेश्वर हुनसक्छ, हरेक एरियामा हाम्रो ब्यानर सहितको यो हस्ताक्षर कार्यक्रम चलिरहेको हुन्छ हरेक एक हप्तासम्म। अनि हजुरहरूको कहिले टाइम मिल्छ कृपया हेल्प गर्न चाहिन्छ भने भित्र नाम टिपाइदिन्छ होला। कार्यक्रम गर्दैछौँ। हाम्रो 10 अथवा 13 हुन्छ होला सांस्कृतिक कार्यक्रम राष्ट्रिय स्तरको। त्यसको निम्ति पनि
औषधिको नाम नलेखिन्छ ल, सिटामोल लेखिन्छ ल फेरि।
सरकारले नै एउटा दण्ड तोकिसकेको छ। त्योभन्दा पनि कडाभन्दा कडा दण्ड दिनुपर्छ भन्ने आवाज हामीले उठाउन लागेका छौँ। एउटा युवाहरूको जुन आवाज छ अहिले गुन्जिरहेको, हामीले न बाटामा गएर ढुङ्गा हान्न सक्छौँ न टायर बाल्न सक्छौँ। एउटा शान्त स्वभावले सरकारलाई दबाबमा दिन सक्छौँ। त्यही दबाब दिनको
दुईटा मार्करले यता लेफ्ट एन्ड राइटबाट गराइछु, यताबाट गराइछु, यताबाट।
गर्दै उहाँले 2000 सहयोग गरिबक्सेको छ। उहाँहरूलाई ठकुरी सहयोग सञ्जालको परिवारबाट धन्यवाद।
आइस आइस, बोलाइछ बोलाइछ। भयो भने चाहिँ बन्दुक पढाउँछु।